हेलो एभ्रिवान, आशा गर्दैछु तपाईहरुको प्रिपरेसन सिटेटको लागि राम्रै हुँदै होला है। र तपाईहरुले सिटेट नेपालीको पेडागोगीको भिडियो युट्युबमा हेर्नु हुँदैछ भने तपाईहरु सही जग्गा आउनु भएको छ। र यस च्यानलमा म प्राय नेपाली पेडागोगीको भिडियो मात्रै लिएर आइबस्छु हैन। र मलाई एकजना मेरै सब्सक्राइबरले रिक्वेस्ट गर्नुभएको थियो कि 2026 को पेडागोगी सल्भ गराइदिनुहोस् भनेर। त्यसैले मैले यो भिडियोमा तपाईहरुलाई सिटेट नेपाली 2026 जुन चाहिँ 8 फेब्रुअरीमा भएको थियो पेपर 1 र यसको भिडियो लिएर आइरहेको छु। र यो चाहिँ बोथ इङ्ग्लिस नेपालीमा छ, बाइलिङ्गुअलमा। र तपाईहरुले एकदम सरलसँग, एकदम प्रशस्त रूपमा, एकदम तपाईहरुलाई क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ यो पेडागोगीको है यो भिडियोमा। र तपाईहरु कन्टिन्यू भिडियो हेर्दै जानुहोस्। र तपाईहरुलाई यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा जानकारी दिन चाहन्छु कि यो मैले तपाईको पेपर 1 मा तपाईको नेपालीको दुईटा पार्ट हुन्छ, नेपालीको पेपर दुईटा पार्ट हुन्छ। र यो चाहिँ मैले यो भिडियो हुँदैछ मेरो पार्ट 1 मा है। र अर्को जुन चाहिँ पेपर 1 को अझै अर्को पार्ट छ नेपालीको, त्यो म तपाईहरुलाई फेरि भिडियो बनाएर ल्याउनेवाला छु अर्को भिडियोमा है। र यस अब हामी सुरु गर्दैछौँ। र यो भइहाल्यो, तपाईहरुलाई म फेरि रिपिट गर्न चाहन्छु कि यो 2026 सिटेट पेडागोगी जुन चाहिँ 8 फेब्रुअरीमा भएको थियो है। र 106 को प्रश्न छ, विद्यार्थीहरूका सिकाइको शैली र प्राथमिकता अझ धेरै बुझ्ने क्रममा शिक्षक उनीहरूलाई प्रश्नावली दिन्छन्। यहाँ शिक्षकले कुन भूमिका निर्वाह गरिरहेका छन्? In order to better understand student learning style and preferences, a teacher gives them a questionnaire. What role is the teacher playing here? र तपाईको अप्सन 1 मा छ विषयको नियमबद्ध सूचना प्रदान गर्ने व्यक्ति, person who provide systematic information of the subject। 2 नम्बरमा छ त्रुटि निरूपक, जसलाई हामी डायग्नोस्टिसियन। र 3 नम्बरमा छ प्रबन्धक, म्यानेजर। 4 नम्बरमा छ योजनाकर्ता, प्लानर। र तपाईहरूले आन्सर स्क्रिनमै देखिरहनु भएको छ, 2 नम्बर त्रुटि निरूपक, डायग्नोस्टिसियन है। र नेक्स्ट क्वेसन 107। यहाँ यस क्वेसनमा हामी एसर्सन रिजन क्वेसन हेर्न गइरहेको छौँ। र एसर्सनमा छ, श्रेणी कोठामा भएको सिकाइका अनुभवहरू नानीहरूका जीवन अनि उनीहरूका सन्दर्भहरूसित गहिरो प्रकारले सम्बद्ध हुन्छन्। Learning experience in the classroom should be deeply connected to children lives and their context। र रिजन छ, नानीहरूको पहिलेका बुझाइमाथि नै सिकाइका अनुभवहरूको ढाँचा निर्माण गरिएको हुन्छ। The structure of learning experience is built upon children prior understanding। So यसमा दुईटै एसर्सन रिजन सही छ, त्यही भएर यसको सही उत्तर हुनेवाला छ 3 नम्बर। ए अनि आर दुवै सही छन् अनि ए को सही व्याख्या आर हो। र 108 क्वेसन, भाषा सिकाइमा तलको कुन चाहिँ सही होइन? Which of the following is not true in language learning? Option 1 मा छ भाषा सिकाइ भनेको अर्थ निकाल्नु हो। 2 नम्बरमा छ भाषा सिकाइका निम्ति व्याकरण सिक्नु आवश्यक छ। 3 नम्बरमा छ सबै सिकारुहरू सजिलै भाषा सिक्न सक्छन् यदि भाषासँग सम्बन्धित कुरा प्रशस्त दिएका छ भने। 4 नम्बरमा छ भाषा सिकाइमा समय लाग्छ। र यसको साथैमा इङ्ग्लिसमा हेर्नुहोस्, अप्सन 1 मा language learning means deriving meaning। 2 नम्बरमा छ grammar learning is essential for language learning। 3 नम्बरमा छ all learner can learn language easily if rich exposure is provided। 4 नम्बरमा छ language learning takes time। So यसको सही उत्तर हुनेछ 2 नम्बर, जसमा भाषा सिकाइका निम्ति व्याकरण सिक्नु आवश्यक छ। यो चाहिँ तपाईहरूको सही होइन है। र 109 मा तपाईँहरू हेर्नुहोस् 109मा, यसमा पनि फेरि एसर्सन रिजन आयो र एसर्सनमा छ, एक्सक्युज मी, भाषाले सांस्कृतिक सचेतता तथा अभिव्यक्तिमा विवेचनात्मक दृष्टिकोणको रचना गर्छ, जुन कुरा विद्यार्थीमा विकास गर्नुपर्ने प्रमुख दक्षता हो भन्ने मानिन्छ। Language create a critical perspective on cultural awareness and expression, which is considered a major competency to be developed in student. यसको रिजनमा छ, सांस्कृतिक सचेतता तथा अभिव्यक्तिको दक्षताले नानीहरूमा परिचय र सम्बोधको चेतना प्रदान गर्नका साथै अरूका संस्कृति र परिचयको सम्मान गर्ने चेतना पनि प्रदान गर्दछ। Cultural awareness and expressive competency provide children with identity and self awareness as well as respect for other culture. र यसको पनि सही उत्तर हुनेछ 3 नम्बर, ए अनि आर दुवै सही छन् अनि ए को सही व्याख्या आर हो। र 110 नम्बर गर्न गइरहेको छौँ हामी। यहाँ पनि तपाईँले एसर्सन रिजनकै क्वेसन देख्नुहुनेछ। विद्यार्थी पोर्टफोलियो विद्यार्थीका कार्यका खण्ड खण्डको उद्देश्यमूलक सङ्ग्रह हो। A student portfolio is purposeful collection of fragment of student work. यो त सही छ। रिजनमा हेर्नुहोस्, पोर्टफोलियोले विद्यार्थीहरूलाई उनीहरूको सामर्थ्य तथा दुर्बलताको मूल्याङ्कन गर्न प्रोत्साहित गर्न सक्छ। Portfolio can encourage student to assess the strength and weakness. यो दुवै सही छ, त्यही भएर यसको सही उत्तर हुनेछ 3 नम्बर, अप्सन 3। ए अनि आर दुवै सही छन् अनि ए को सही व्याख्या आर हो। र नेक्स्ट क्वेसन 111, पाठ्य पुस्तकहरूमा लेखकहरूका कथा, कविता, नाटक तथा अन्य विधाका लेखहरू समाविष्ट हुन्छन्। हामीले त्यस्ता सामग्रीहरूको चयन गर्नु आवश्यक छ किनभने ती Textbook contain stories, poems, plays, etcetera written by authors. It is necessary to select such material because they, number 1मा छ अप्सन हेर्नुहोस्, नाउँ चलेका लेखकहरूद्वारा लेखिएका छन्, are written by renowned writers. Number 2, सरल भाषामा छन्, are in simple language. 3 नम्बरमा छ प्रमाणिक अनि स्वाभाविक भाषामा छन्, are in authentic and natural language, जो चाहिँ नानीहरूलाई एकदम सरलतामा बुझ्न सजिलो हुन्छ है। र 4मा छ पाठ्य पुस्तकका प्रयोग गरिने उद्देश्यमा लेखिएका छन्, are written specially for text book purpose. So यसको सही उत्तर हुनेछ 3 नम्बर, प्रमाणिक अनि स्वाभाविक भाषामा छन्। र 112मा हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ पठनको उपकौशल होइन? Which of the following is not a sub skill of reading? तपाईँहरूले यो धेरै याद राख्नुहोस् है, उपकौशल होइन। अप्सन एकमा छ विशेष रूपले आवश्यक सूचना थाहा पाउन ध्यानपूर्वक छिटो छिटो हेर्नु, scanning quickly to find specific required information. 2 नम्बरमा छ प्रत्येक शब्दको हिज्जे जान्नु, knowing the spelling of every word. र 3 नम्बरमा हेर्नुहोस्, शब्दहरू चिन्नु, कुञ्जी वा बीज शब्दहरू टिप्नु, recognizing words, noting keyword or core ideas. 4 नम्बरमा छ अर्थ निष्पादन गर्नु अनि अविदित कोषीय पदहरूको प्रयोग, generating meaning and using unfamiliar lexical items. र यसको सही उत्तर चाहिँ हुनेछ 2 नम्बर, प्रत्येक शब्दको हिज्जे जान्नु, किनभने यहाँ रिडिङको कुरा गरिरहेछ है, यहाँ राइटिङको कुरा गरेको छैन, त्यही भएर यसको कुन चाहिँ सही होइन, 2 नम्बर, प्रत्येक शब्दको हिज्जे जान्नु। र 113मा हेर्नुहोस् तपाईँहरू, भाषा विकासको संज्ञानात्मक सिद्धान्तले के मान्दछ भने भाषा, the cognitive theory of language development believe that language समाजमा, 1 नम्बर अप्सन, समाजमा अन्तक्रियाका माध्यमले सिकिन्छ, is learn through social interaction. यो पनि एक प्रकारले राइटै हो। 2 नम्बरमा हेर्नुहोस्, बोलीमा रूपान्तरित हुन अघि कुनै कुराको धारणाबारे नानीको बुझाइमा यो निर्भर रहन्छ। Depend on the child understanding of a concept before turning it into speech. So यसको सही आन्सर हुनेछ 2 नम्बर। र 3मा छ व्यक्तिको जन्मजात क्षमता हो। 4 नम्बरमा छ दण्ड र पारितोषिकका माध्यमले सिकिन्छ। Is learn through punishment and reward. यो त कहिले पनि होइन, यो तपाईँको नेगेटिभ अप्सन भयो। नेगेटिभ अप्सनलाई तपाईँ रिजेक्ट गर्नुहोस्। र 3 नम्बरमा हेर्नुहोस्, is an innate capacity of a person भन्दैछ। व्यक्तिको जन्मजात क्षमता हो, जन्मदेखि नै यो सिकेर आउने कुरा होइन है। त्यही भएर यो पनि 3 नम्बर पनि तपाईँको हुँदैन। र 1 र 2मा दुइटै सही छ, तर 2 नम्बर एकदम जसको हामी 100मा 100% भन्न सक्छौँ है। र 114मा हेर्नुहोस्, चित्र सम्बन्धी तलको कुन चाहिँ गलत हो? पुस्तकमा चित्रहरू तथा आरेखले। Which of the following is incorrect regarding illustration in a text book, picture and diagram? 1 नम्बरमा छ त्यस्तै चित्र आदि बनाउने अवसर उनीहरूलाई प्रदान गर्छ। Provide opportunity for them to copy and draw similar picture. 2 number, अपरिचित तथा स्मरणीय प्रसङ्गहरूमा भाषा चलाउन सहयोग गर्छ। Helps use language in unfamiliar and memorable context. 3 नम्बरमा छ विषयवस्तुलाई सघाउ पुर्याउँछ। Support and enhance the comprehensive of content. 4 नम्बरमा छ नानीहरूको रुचि बनाइराख्छ। Keep children interested and engage. तपाईँको यहाँ क्वेसन के थियो? चित्र सम्बन्धी तलको कुन चाहिँ गलत हो, कुन चाहिँ गलत हो भनेको छ है, पुस्तकमा चित्रहरू तथा आरेखले। त्यसैले यसको सही उत्तर हुनेछ 1 नम्बर, जसले के गर्छ, त्यस्तै चित्र आदि बनाउने अवसर उनीहरूलाई प्रदान गर्छ। Provide opportunity for them to copy and draw similar picture है, 114को। र 115मा हेर्नुहोस्, साना वा शिशु शिक्षार्थीहरूसित सम्बन्धित तलको मध्ये कुन कथन सही हो? Which of the following statement is correct regarding young or infant learner? भनेपछि एकदमै सानो नानीहरूको लागि कुन चाहिँ अप्सन चाहिँ सही छ? 1 नम्बरमा छ सासाना सिकारुहरू आंशिक रूपले भावनात्मक धारणा बुझ्दछन्। Young learner partially understand abstract concept. यो त तपाईँको भावनात्मक जुन चाहिँ धारणा छ यो त नानीहरूले बुझ्ने कुरै आउँदैन। 2 नम्बरमा हेर्नुहोस्, ससाना सिकारुहरू भावनात्मक धारणाद्वारा उत्प्रेरित हुन्छन्। Young learner are motivated by abstract concept. Abstract concept सासाना नानीहरूले बुझ्दैनन् है। र 3 नम्बरमा हेर्नुहोस्, सासाना सिकारुहरू भावनात्मक धारणा बुझ्दछन्। फेरि त्यही आयो अप्सनमा, young learner understand abstract concept. Young learner भन्ने बित्तिकै एब्स्ट्र्याक्ट कन्सेप्ट उनीहरूले बुझ्दैन। र 4 नम्बरमा हेर्नुहोस्, सासाना सिकारुहरूलाई भावनात्मक धारणा बुझ्न गाह्रो हुन्छ। र यहाँ चाहिँ सही उत्तर छ यसको, young learner find it difficult to understand abstract concept. So यसको राइट आन्सर छ नम्बर 4। र 116, 116मा हेर्नुहोस्, कक्षा 1 की शिक्षिकाले आफ्ना शिक्षार्थीहरूलाई भित्तामा कोरकार पार्न, नक्सा बनाउन अनि उनीहरूलाई जे मनपर्छ लेख्न लगाइन्। यहाँ तिनले के गर्न प्रोत्साहित गरिन्? A class 1 teacher asks her learner to scribble, draw and write whatever they like on walls. What is she encouraging? एक अप्सनमा हेर्नुहोस्, लेखन कौशलको विकास, development of formal writing skill. 2 नम्बरमा वर्णमालाका अक्षरहरू लेख्न प्रारम्भ, beginning to write letter of alphabet. 3 नम्बरमा साक्षरता विकासको आविर्भाव, एमर्जेन्स अफ लिट्रेसी, जसलाई हामी एमर्जेन्ट लिट्रेसी पनि भन्छ यसलाई। र 4 नम्बरमा छ आनन्द र हाँसखेल, फन एन्ड रिक्रिएसनको लागि। र यसको सही उत्तर हुनेछ नम्बर 3, साक्षरता विकासको आविर्भाव है। 117मा वैज्ञानिक अवधारणाबारे पाठ बुझेर पढ्ने जस्ता कुरामा शिक्षकले भाषा सिकाइमा केही पक्ष फेला पारिन्। त्यस्तै विशेष पक्ष बुझ्न जुन विद्यार्थीलाई एक्सक्युज मी गाह्रो पर्छ ती विद्यार्थी तिनले छानिन्। त्यस्तो पाठ पढ्न र बुझ्न उनीहरूलाई सघाउ होस् भनेर तिनले तिनीहरूका निम्ति भिन्नै सत्र सञ्चालन गरिन्।
यस अभ्यासलाई के भनेर चिनिन्छ? A teacher identifies student struggling with language aspect while reading scientific concept and hold separate supportive session for them. This practice is known as. एकमा छ चिन्तन कौशल, थिङ्किङ स्किल, प्रभावी प्रतिक्रिया शिक्षण, इफेक्टिभ फिडब्याक टिचिङ, 3 नम्बरमा उपचारात्मक शिक्षण, रिमिडियल टिचिङ र 4 नम्बरमा उच्चतर क्रमको कौशल, हायर अर्डर स्किल। र हामी रेमिडियल टिचिङ, रेमिडियल टिचिङ भनिबस्छौँ स्कुलमा है। जति पनि नानीहरू जसले स्ट्रगल गर्छ है ल्याङ्ग्वेज बुझ्नुमा, केही जति पनि उसको लर्निङ प्रोसेसमा जति पनि उसलाई डिफिकल्टिजहरू हुँदैछ, हामी उसलाई एक्स्ट्रा क्लासेसहरू दिएर, जसलाई हामी रेमिडियल टिचिङ भन्छौँ र यसलाई नेपालीमा भन्छ उपचारात्मक शिक्षण। र तपाईँहरूले यो वर्ड चाहिँ याद गर्नुहोस् है, उपचारात्मक शिक्षण। र 118मा छ, कुनै पसलमा केही किन्नका निम्ति विद्यार्थीहरूले प्रयोजनपरक भाष्यको प्रयोग गर्न सक्छन् कि सक्दैनन् भन्ने कुराको मूल्याङ्कन गर्दा विद्यार्थीहरूका निम्ति तलको कुन उपयुक्त हुन्छ? To evaluate if student can use functional language to buy item at a shop, which is the most appropriate task? र 1 नम्बरमा छ ग्राहक र पसलका माझ एउटा छोटो कथा लेख्नु। 2 नम्बरमा छ ग्राहक पसलेका बिचको दृश्य अङ्कन गर्नु, मतलब रोल प्लेइङ है। यो अङ्कन गर्नु भनेको चाहिँ role playing the scene between customer and the shopkeeper. 3 नम्बरमा छ ग्राहक र पसलेका माझ हुने छोटो कुराकानी लेख्नु, writing a dialogue between customer and shopkeeper. 4 नम्बरमा छ उनीहरूलाई मनपर्ने खानेकुराबारे लेख्नु, writing about the favourite food item. र मैले नम्बर 1को इङ्ग्लिसमा रिडिङ गरेको थिइनँ। र नम्बर 1मा के छ? Writing a short story between customer and a shopkeeper. र यो तिनटै अप्सन नभएर यसको सही उत्तर हुनेछ नम्बर 2, जसमा ग्राहक पसलेका बिचको दृश्य अङ्कन गर्नु, रोल प्लेइङ है। र 119मा छ विद्यार्थीहरूको अन्तर्क्रिया सुसाध्य बनाउन कुन उपाय ग्रहण गर्नुहुन्छ? एकमा छ धेरै प्रश्न सोध्न लगाऊ विद्यार्थीहरूलाई प्रोत्साहित गरेर, encouraging them to ask many question. बीमा छ जोडीमा अनि समूह कार्य सञ्चालन गर्ने, doing pair and group work, जसलाई हामी पियर वर्कहरू पनि भन्छौँ है। सीमा छ जोडले कराएर पढ्न लगाए प्रत्येकलाई प्रतिक्रिया दिन लगाउने, loud reading and individual force feedback. हेर्नु, यो नेगेटिभ स्टेटमेन्ट भइहाल्यो है। जुन चाहिँ नम्बर सी छ लाउड रिडिङ अन्त फोर्स फिडब्याक भन्दैछ यहाँनिर, यो नेगेटिभ, जति पनि नेगेटिभ तपाईँले अप्सन भेट्नुहुन्छ त्यसलाई रिजेक्ट गर्नुहोस्, नम्बर सी त हुँदै हुँदैन। र डीमा के छ? अन्तर्क्रिया गर्न एक अर्काद्वारा संवाद पढ्ने अनि प्रश्न सोध्ने, reading dialogue and questioning each other. हेर्नुहोस्, यो एबिडी, सीलाई छोडेर जुन चाहिँ हाम्रो ए पनि सही छ, बी पनि सही छ र डी पनि सही छ, त्यही भएर यसको सही उत्तर हुनेछ एबिडी, 1 नम्बर है। र लास्ट क्वेसन हामी गर्न गइरहेछौँ 120। विद्यार्थीहरूमा शब्द भण्डारको विकास गर्न शिक्षकले भाषाका त्यस्ता सामग्री प्रयोग गर्दैछन् जुन सामग्रीले विद्यार्थीहरूका निम्ति अझ सहजीकरण गर्दछ अनि प्रामाणिक सामग्री त्यो आधारित छ। त्यो सामग्री हो। To develop student vocabulary, a teacher uses authentic resources that facilitate easy of comprehension. This material is. 1 नम्बरमा छ द्विभाषिक शब्दकोश, बाइलिङ्गुअल डिक्सनरी। 2मा छ गुणस्तरीय पाठ्य पुस्तकहरू, हाई क्वालिटी टेक्स्ट बुक। 3 नम्बरमा छ समाचार पत्र, न्युज पेपर र 4 नम्बरमा छ रोल कार्ड्स है। र यसको सही उत्तर हुनेछ न्युज पेपर। जति पनि तपाईँको भोकबुलरी, शब्द भण्डार विकास गर्न, तपाईँ यो याद राख्नुहोस्, शब्द भण्डारको विकास गर्न जति पनि छ जसलाई हामी भोकेबुलरी भन्छौँ, यो इन्क्रिज गर्नुको लागि हामीले न्युज पेपर रिडिङ गर्नुपर्छ है। सो यसको त्यही भएर सही उत्तर हुनेछ 3 नम्बर समाचार पत्र। र यो जुन चाहिँ 2026 8 फेब्रुअरी सिटेट जुन चाहिँ पेपर 1 छ, यो पार्ट 1 हो र यो हामीले यसको पेडागोगी पार्ट हामीले कम्प्लिट गरिसकेको छ हामीले यो भिडियोमा। र यसको 2026कै पार्ट 1 को अब नेक्स्ट पार्ट जुन चाहिँ नेपाली पेडागोगी छ, फेरि त्यसको भिडियो म अर्को भिडियोमा लिएर आउनेछु। र तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्। सपोर्ट गर्नुको लागि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको आफ्नो प्रक्रिया दिनुहोस् कमेन्टमा है। र तपाईँहरूको प्लिज यो भिडियो तपाईँहरूको फ्रेन्डहरूलाई पनि सेयर गर्नुहोस् है। र यति भन्दै आजको भिडियोमा यति नै। र तपाईँहरू मजाले प्रिपेयर गर्नुहोस्, यो भिडियो राम्ररी हेर्नुहोस् र जुन चाहिँ आउने सिटेट 2026 सेप्टेम्बर जुन चाहिँ आउँदैछ, यसको लागि राम्ररी प्रिपेयर गर्नुहोस्। तपाईँहरू अवश्यै तपाईँहरूले यो 15 आउट अफ 15 स्कोर गर्नु सक्नुहुन्छ पेडागोगीमा है। Thank you.